आदरणीय श्रोता, फेरि पनि एन आरआर डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। फेरि तपाईहरु समक्षमा प्रस्तुत भएको छु कि शिक्षाका राष्ट्रिय उद्देश्य र अनि नेपालको शिक्षाको तहगत संरचनाका बस्तुगत प्रश्नहरू लगभग 80वटा प्रश्नहरू रहेका छन्। श्रोता, 80 त पुगेका छैनन्, 79वटा रहेका छन्। त अब लागौँ विषयवस्तुतिर। आधारभूत शिक्षा भन्नाले तलका मध्ये कुन बुझिन्छ भन्दा आधारभूत शिक्षा भन्नाले 1 देखि 8 छ अहिलेको। विद्यालय क्षेत्र सुधार योजना SSRP तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार नयाँ विद्यालय शिक्षाको संरचनामा माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको हो भन्दा यो माध्यमिक तह भनेर त्यही अनुसार 9 देखि 12 भनेर तोकिएको छ। 4 वर्ष उमेर पुरा गरेका तह तर 5 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई दिइने शिक्षा कुन हो भन्दा यो चाहिँ प्राथमिक बाल शिक्षा हो, के अरे प्रारम्भिक बाल शिक्षा हो। त्यस्तै रहेको छ। वर्तमान विद्यालय शिक्षा संरचना अनुसार कुन उमेर समूहका बालबालिकालाई प्राथमिक विद्यालय उमेर समूहका बालबालिका भनिन्छ भन्दा प्राथमिक विद्यालय उमेरका बालबालिका भनेर फेरि 5 देखि 9 भनेको छ, 5 देखि 9 भनेको छ। त्यसपछि शिक्षा नियमावली 59 मा मिति 2066 5/17 मा भएको चौथो संशोधनले 59को चौथो संशोधन 66 सालमा भएको रहेछ। संशोधनले आधारभूत शिक्षा कति कक्षासम्म हुने उल्लेख गरेको छ भन्दा यो आधारभूत शिक्षा चाहिँ त्यो चौथो संशोधनले गरेको रहेछ 66ले। 1/8 को भनेको छ। आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाहरूको उमेर समूह तलका मध्ये कुन हो भन्दा आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको चाहिँ 5 वर्षदेखि 12 वर्षसम्मको आधारभूत तह नै। शिक्षाको राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय अभ्यास र परिवर्तित सन्दर्भमा वर्तमान नेपालको विद्यालय शिक्षा कति समय अवधि हुने गरी निर्धारण गरिएको छ भन्दा यो 12 वर्ष हुने गरी निर्धारण गरिएको छ। समय अवधि वर्तमान विद्यालय शिक्षाको अवधि भनेर 12 वर्षमा। त्यसो छ, हाल कायम गरेको संरचना अनुसार निम्न माध्यमिक तह भन्नाले कुन भन्दा हाल कायम गरेको भन्ने गरेको छ, फेरि निम्न माध्यमिक तह नै छुट्याउने भने 6 8 हो। कुन उमेरका बालबालिकाहरूलाई निम्न माध्यमिक विद्यालय 6-8 तहको उमेर भनिन्छ भन्दा 6-8 तहको उमेर चाहिँ 6 देखि 8 भनेको 13 वर्षदेखि 16 वर्षसम्मको हो। यो 6-8 भनेको 13देखि 16 भनेको छ, 13देखि 16 होइन, 10देखि 12 वर्ष हो। 6-8 भनेको 10देखि कक्षा 6देखि 8 वर्ष उमेर भनेको यो 10देखि 12 वर्षको उमेर भनिएको छ यो। किनभने 5 वर्ष भएपछि बच्चा चाहिँ एक कक्षा पढ्ने गर्छ होइन, त्यस्तै दोहोऱ्याएर भनेको होला। 10देखि 12 वर्ष। माध्यमिक तहमा अध्यापन गर्ने बालिका उमेर कति हो भने माध्यमिक तह उमेर गर्ने 13देखि 12, प्राथमिक तह 6-8 हो भनेपछि त्यो 13देखि 16सम्म हुने गर्छ। सामान्यतया माध्यमिक तह कक्षा 9 र 10मा अध्ययन गर्ने बालबालिकाहरूको उमेर कुन भन्दा अध्ययन गर्ने बालबालिकाहरूको उमेर चाहिँ माध्यमिक तह गर्ने 13देखि 14 वर्ष हो। 9-10 उमेर गर्ने, 9-10 पढ्नेहरूको। 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई दिइने शिक्षा तलको मध्ये कुन हो भने 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई दिइने शिक्षा भन्छ। यो बाल विकास शिक्षा र शिशु शिक्षा क र ख दुईटै भन्छ। पूर्व प्राथमिक शिक्षा भनिएको छ। पूर्व प्राथमिक शिक्षा चाहिँ 4 वर्ष उमेर पुरा भइसकेकोलाई हो, त्यो भएर क र ख दुईटै हो। त्यसपछि शिक्षाको वर्तमान नीति अनुसार विद्यालय संरचनाभन्दा बाहिरका सङ्गठित शिक्षा सङ्गठित भन्नाले तपाईँको गुरुकुल, गुम्बा र मद्रसा भनिएको छ। विद्यालय संरचनाभन्दा बाहिरका सङ्गठनहरूलाई यस्तो रूपमा लाई कस्तो रूपमा व्यवस्था गरिएको नीति छ भन्दा यसमा राष्ट्रिय मूल प्रभावीकरणमा ल्याइने भन्ने नीति राखिएको छ। तिनलाई स्वतन्त्र शिक्षा दिने संस्था भनेको छैन, गुठी अन्तर्गत सञ्चालन गरिने भनेको छैन, धार्मिक अन्तर्गत भनेको छैन, यिनलाई राष्ट्रिय मूल प्रभावीकरणमा ल्याइने भनेको छ। आधारभूत शिक्षाको कुन कक्षासम्ममा बालबालिकालाई मातृभाषा शिक्षा प्राप्त गर्न सक्ने अवसर प्रदान गरिएको छ भन्दा 1 कक्षादेखि 8 कक्षासम्मलाई त्यस्तो गरिएको छ। शिक्षा ऐन 28 को 8औं संशोधन अनुसार माध्यमिक शिक्षाको प्रकार कुन भन्दा 28को 8औं संशोधनमा चाहिँ यो 73 सालमा गरिएको छ। 8औं संशोधन 73 कि 74मा गरिएको छ 8औं संशोधन। यो 8औं संशोधन अनुसार माध्यमिक शिक्षाको प्रकार कुन हो भन्दा माध्यमिक शिक्षाको प्रकार चाहिँ चार प्रकारको भनिएको छ। चार प्रकार साधारण, सांस्कृतिक, प्राविधिक तथा व्यावसायिक भनिएको छ। खको राखेको छ। साधारण, सांस्कृतिक, प्राविधिक र व्यावसायिक भन्ने चाहिँ 8औं संशोधनले गरेको छ। शिक्षाको प्रकार चाहिँ चारवटा। शिक्षा ऐनको 8औं संशोधन कार्यान्वयन भएपछि विद्यालय संरचना कस्तो छ भने 8औं संशोधन भएपछि चाहिँ 8-8-4 रहेको छ। शिक्षा ऐन 28 को 8औं संशोधन अनुसार प्रारम्भिक बाल शिक्षा भन्नाले कस्तो शिक्षा सम्झाउनु पर्छ भन्दा प्रारम्भिक बाल शिक्षा भन्नाले 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिइने विद्यालयलाई बुझ्नुपर्छ। त्यस्तै शिक्षा ऐन 28 अनुसार प्राथमिक शिक्षा भन्नाले कस्तो शिक्षा भन्दा 28 अनुसार प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि 5 सम्म दिने शिक्षा हो। शिक्षा ऐन 28 अनुसार प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय भन्दा 1 कक्षादेखि 5 कक्षा पढाउने विद्यालय हो। कक्षा 1 मा भर्ना हुन आउने बालबालिकालाई पूर्व बाल विकासको अनुभवलाई किन जोड दिएको त हो भन्दा यो खास किन जोड दिएको रहेछ भन्दा प्राथमिक शिक्षाका लागि पूर्व तयारी हुने भएकाले त्यसलाई जोड दिएको। जस्तै परीक्षामा असफल हुने, कक्षा छाड्ने र कक्षा दोहोर्याउने समस्या न्यून हुने भएकाले गरिएको, प्राथमिक शिक्षाको गुणस्तर र अभिवृद्धि हुने भएकाले हो भने माथि सबै हो। त्यस्तै प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिक शिक्षाको अभिप्राय कुन हो भन्दा प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिक शिक्षाको अभिप्राय कुन होइन भनेको छ। अभिप्रायमा नपर्नेवालो बालबालिकाको सर्वाङ्गीन विकास गर्नु अभिप्रायमा पर्दैन। बालबालिकाको सर्वाङ्गीन विकास गर्नु पूर्व बाल शिक्षाको छ। तर खास अभिप्राय के हो भन्दा बालबालिकाको सर्वाङ्गीन विकासको लागि उचित वातावरण सिर्जना गर्नु हो, विद्यालयप्रति सकारात्मक धारणा र व्यवहारको विकास गर्नु हो, आधारभूत शिक्षाको लागि पूर्व तयारी गर्नु, तर सर्वाङ्गीन विकास गर्नु चाहिँ त्यति बेला होइन। त्यस्तै राष्ट्रिय शिक्षा आयोगको 49ले पूर्व प्राथमिक शिक्षाका बारेमा कस्तो सिफारिस गरेको छ भन्दा 49ले गरेका सिफारिसहरू कमा समुदायको माग र आवश्यकता 1 वर्षको पूर्व प्राथमिक शिक्षाको व्यवस्थालाई प्रोत्साहित गर्नुपर्ने, खमा प्राथमिक विद्यालय जाने उमेर नपुगेका तर 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई यस तहमा प्रवेशका लागि योग्य मान्नुपर्छ। त्यस्तै कक्षा 1 को पूर्व तयारी समेत दृष्टिगत गरी पूर्व प्राथमिक शिक्षाको व्याख्या गर्नुपर्छ भने माथिका सबै हुन्। त्यस्तै उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले पूर्व प्राथमिक शिक्षाका बारेमा कस्तो सिफारिस दिएको थियो भन्दा पूर्व प्राथमिक शिक्षाका बारेमा उच्चस्तरीय शिक्षा आयोग 55ले पूर्व प्राथमिक विद्यालयलाई विद्यालय स्तरीय संरचनासँग एकीकृत गर्नुपर्छ भनेको छ। खमा पूर्व प्राथमिक शिक्षाको अवधि 1 वर्ष हुनुपर्छ भनेको छ। शिक्षक सेवा केन्द्रलाई विद्यालय व्यवस्थाभन्दा अलग्गै राख्नुपर्छ भनेको छ भने माथिका सबै हुन्। त्यस्तै शिक्षा ऐनको 8औं संशोधन अनुसार आधारभूत शिक्षा भन्नाले कस्तो शिक्षालाई जनाउँछ भन्दा आधारभूत शिक्षा भन्नाले कस्तो शिक्षालाई जनाउँछ भन्दा कक्षा 1 देखि कक्षा 8 सम्म दिइने शिक्षा भन्ने जनाउँछ आधारभूत शिक्षा भन्नाले। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 मा उल्लेख गरेका माध्यमिक तहका संरचनामा तलका मध्ये कुन माध्यमिक तहको संरचना पर्ने वालो नेमावि 6 8 र मावि 9 12 हो। 6 8 र मावि 9 12 हो। 6 8 हो भने नेमावि 6 8 र मावि 9 12 भनेको त्यो भन्नुभन्दा पनि माध्यमिक शिक्षा 6 देखि 12, त्यो 6 देखि 12 चाहिँ होइन, फेरि 8 देखि भयो हुन्थ्यो, के अरे 9 देखि भयो हुन्थ्यो। त्यस्तै विद्यालय क्षेत्र सुधार योजना SSRP तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 अनुसार विद्यालय शिक्षाको संरचना माध्यमिक तहमा त कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको छ भन्दा यो 9-12 भनेर तोकिएको छ। हालको प्रचलनमा रहेका विद्यालयको शिक्षा संरचना कुन भन्दा यो 8 8 4 8 4 हो। त्यस्तै राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 39 के अरे 49 को सिफारिसका आधारमा यिनीहरूको सम्बन्ध देखाउनु। 39 को सिफारिसमा के भनेको छ भने तपाईँको प्राथमिक तहलाई 5 वर्षको हुने भनेको छ, निम्न माध्यमिक तहलाई तपाईँको 2 वर्षको हुने भनेको छ भने माध्यमिक तहलाई तपाईँको माध्यमिक तहलाई प्राथमिक तहलाई प्राथमिक तह भने 3 मा राखिएको छ, 5 वर्ष हुने भनेको। त्यसपछि निम्न माध्यमिक तह आएको तपाईँको 2 राखेको, त्यसलाई 3 वर्ष हुने निम्न माध्यमिक तह 6 देखि 6 7 8 हो। त्यसै माध्यमिक तह भनेर चाहिँ माध्यमिक तह आएमा 1 भने 2 वर्ष हुने हो, 9 10 हो। त्यसै उच्च माध्यमिक तह भने 2 वर्ष कोही हुनुपर्छ एकमा राखेको। उच्च माध्यमिक तह भनेर तपाईँको आइभीमा 1 भन्यो, यो 2 वर्षको हुने भनियो होइन। यसमा भन्यो त के भने प्राथमिक तहमा तपाईँलाई 5 वर्ष हुने भयो, न्यून माध्यमिक तह आएको 2 भनेपछि 3 वर्ष हुने भयो, माध्यमिक तह आइआईमा आएर तपाईँलाई 1 भन्यो भने 1 तपाईँ 2 वर्षको हुने भन्यो। त्यस्तो उच्च माध्यमिक तहमा र फेरि आइभीको पनि एकै हुने भने उच्च माध्यमिक तह पनि त्यो 2 नै हो, त्यहाँ 11 12लाई भनेको त्यही नै हो त्यो पनि। त्यस्तो रहेछ। वर्तमान शैक्षिक संरचना अनुसार माध्यमिक तहमा कुन प्रकारको शैक्षिक संरचना प्रयोगमा रहेको छैन भन्दा वर्तमान शैक्षिक संरचना कुन प्रकारको अनुसार माध्यमिक तहमा कुन प्रकारको शैक्षिक संरचना छैन भन्दा साधारण माध्यमिक शिक्षा चाहिँ छैन, के अरे निरन्तर र वैकल्पिक माध्यमिक शिक्षा चाहिँ छैन। बरु साधारण माध्यमिक विद्यालय छ, खुल्ला माध्यमिक विद्यालय छ, प्राविधिक प्रवेशिका र प्राविधिक डिप्लोमा चाहिँ रहेको छ, निरन्तर र वैकल्पिक माध्यमिक शिक्षा चाहिँ छैन। वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक प्रवेशिका कति वर्षको हुने व्यवस्था छ भन्दा यो 2 वर्षको हुने व्यवस्था गरेको छ। वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्ष हुन्छ? प्राविधिक डिप्लोमा भन्ने बित्तिकै 3 वर्षको हुन्छ, प्रवेशिका चाहिँ 2 वर्ष हुन्छ, डिप्लोमा 3 वर्ष। वर्तमान शैक्षिक संरचना अनुसार खुल्ला माध्यमिक तह कति वर्ष हुन्छ? खुल्ला माध्यमिक तह चाहिँ 1 वर्ष हुनेछ। फेरि खुल्ला माध्यमिक तह चाहिँ 1 वर्ष हुनेछ। वर्तमान शैक्षिक संरचना अनुसार निम्न माध्यमिक तहको खुल्ला विद्यालय, निम्न माध्यमिक तह खुल्ला विद्यालय 2 राखेको छ, त्यहाँ 3 थियो नि, यता 2 चाहिँ एकले कम रहेछ। वैकल्पिक शिक्षा अन्तर्गत प्राथमिक तहमा अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम कति वर्षको हुने व्यवस्था छ भन्दा वैकल्पिकमा अनौपचारिक शिक्षा कार्यक्रम प्राथमिक तहको फेरि 3 राखेको रहेछ, 5 हुन्थ्यो, यसमा 3 छ, 2 कम गरिरहेको छ यसमा। वर्तमान शैक्षिक संरचना अनुसार नेपालमा स्नातक तह कति वर्ष हुन्छ? स्नातक तह चाहिँ, स्नातक तह भनेको ब्याचलर हो, तपाईँ 3 देखि 5 वर्ष भन्ने गरेको छ। स्नातक तह भने चाहिँ 3 देखि 5 वर्ष राखेको छ, वर्तमान 3 देखि 4 वर्ष भन्ने हो, तर 5 राखेको यसमा 2 देखि 5, 3 त 3 नै हो, 3 देखि 5 वर्ष भन्यो, 3 त न्यूनतममा 3 नै थियो पहिले पनि, 2 चाहिँ छँदै थिएन, त्यही भएर 3 देखि 5 हुने हो, 6 चाहिँ हुँदै भएन। त्यस्तो अर्को वर्तमान शैक्षिक संरचना अनुसार स्नातकोत्तर तह कति हुन्छ? स्नातकोत्तर त 2 देखि 3 वर्ष मात्रै हो, न्यूनतम 2 हो, बढीमा राखे 3 वर्ष राख्ने हो, 2 देखि 4 छैन, 2 देखि त्यो छैन, 2 वर्ष हो खास। त्यस्तै वर्तमान शैक्षिक संरचना अनुसार एमफिल कति वर्ष हुने भन्छ भने एमफिल चाहिँ 1.5 वर्ष हो, यो 1.1/2 भनेको छ, त्यही हो, 1.5 वर्ष हो। अब हामी लागिरहेका छौँ कि शिक्षाका राष्ट्रिय उद्देश्यतिरका बस्तुगत प्रश्नहरू जानकारी गरिरहेका छौँ। अगाडि हामीले शिक्षाका तहगत संरचनाको बारेमा भनिरहेका थियौँ। त्यस्तै रहेको छ अर्को शिक्षाका राष्ट्रिय उद्देश्य निर्माणको आधारको, शिक्षाका राष्ट्रिय उद्देश्यको निर्माणको आधार के हो भन्दा देशको राजनैतिक दर्शन हो, व्यक्ति, समाज र राष्ट्रको आवश्यकता, त्यसै देशको सामाजिक सांस्कृतिक आधार हो भने माथिका सबै हुन्। शिक्षाका तहगत उद्देश्यको मुख्य आधार, शिक्षाका तहगत उद्देश्यको मुख्य आधार के हो भने शिक्षाको राष्ट्रिय उद्देश्य हो। तहगत उद्देश्यको आधार गर्ने चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्यलाई आधार बनाइन्छ। नेपालको शिक्षाका राष्ट्रिय उद्देश्य कसले निर्धारण गर्छ भन्दा राष्ट्रिय उद्देश्य नेपाल सरकारले गर्छ, विद्यालयले होइन, पाठ्यक्रम विकास केन्द्रले गर्ने होइन, शिक्षा सम्बन्धी गठित आयोगले गर्ने होइन, नेपाल सरकारले गरिदिने हो। राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, मानवाधिकारप्रति सम्मान गर्ने, समालोचनात्मक तथा रचनात्मक सोच भएका, स्वाभिमानी तथा अरूलाई सम्मान गर्ने र आफू नेपाली भएकोमा गौरव गर्ने नागरिक तयार गर्ने उद्देश्य कुनमा पर्छ भन्दा यो शिक्षाका राष्ट्रिय उद्देश्यमा पर्छ। सरसफाई र सुरक्षा सम्बन्धी बानी बसाल्न प्रेरित गर्ने उद्देश्य तलका मध्ये कुन त उद्देश्य सायद यो पूर्व प्राथमिक शिक्षाको रहेछ। यो सरसफाई सम्बन्धी सुरक्षा सम्बन्धी बानी बसाल्नको लागि ल्याउने पूर्व प्राथमिक रहेछ। शिक्षाका राष्ट्रिय उद्देश्यले सामाजिक एकतालाई कसरी सुदृढ गर्छ भन्दा सामाजिक एकतालाई कसरी सुदृढ गर्छ भन्दाखेरि व्यक्तिको सामाजिकरणमा सहयोग गरेर गर्छ। त्यस्तै विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र क्षेत्रप्रति समभाव जगाई समावेशी समाजको निर्माणमा सहयोग पुर्याउनु कुन तहको शिक्षाको उद्देश्य भन्दा जात जाति, धर्म, संस्कृति गरेको चाहिँ यो प्राथमिक तहको उद्देश्य हो। शिक्षा नेपालमा शिक्षाको राष्ट्रिय उद्देश्यको निर्माण गर्दा मुख्य रूपमा कुन कुरामा जोड दिएको पाइन्छ भन्दा राष्ट्रिय उद्देश्य तय गर्दा जोड दिएको कुरा चाहिँ संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाका सार्वभौम सिद्धान्तलाई चाहिँ आधार बनाएको हुन्छ यसले। त्यस्तै तलका मध्ये कुन चाहिँ प्राथमिक तहको तहगत उद्देश्य हो भन्दा प्राथमिक तहको तहगत उद्देश्यमा पर्नेवालो 2 र 3 को भनेको छ। 2 मा आधारभूत भाषिक तथा गणितीय सिप विकास गर्ने, कला सौन्दर्य अभिरुचि जगाई सृजनशील सिपको विकास गर्नु हो भने के होइन त भन्दा स्वस्थ नैतिक र असल सामाजिक व्यवहारको विकास गर्नु होइन, यो अलि माथिल्लो तहमा पर्छ। शारीरिक, संवेगात्मक, मानसिक, भाषिक र संवेगात्मक भावनाको विकासमा अवसर प्रदान गर्ने भन्ने पनि माथिल्लो तहमा पर्छ। त्यस्तै अर्को रहेको छ पाठ्यक्रमले नसमेटेको उद्देश्य तलका मध्ये कुन हो? पाठ्यक्रमले नसमेटेको उद्देश्य चाहिँ पाठगत उद्देश्य हो, तर के समेटेको छ भने कक्षागत उद्देश्य समेटिन्छ, विशिष्ट समेट्छ, प्रत्येक तहको तहगत उद्देश्य चाहिँ समेटा हुन्छ। पाठगत उद्देश्य पाठ्यक्रमले समेट्दैन। राष्ट्रिय एकता र लोकतान्त्रिक संस्कारको भावना पैदा गराई नैतिक अनुशासन र स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास गर्ने उद्देश्य तलका मध्ये कुन तहको भन्दा नैतिकता, अनुशासन, स्वावलम्बन गर्ने, नैतिक अनुशासन, सरसफाइ गर्ने तल्लै तहमा यो प्राथमिक तहको। कला सौन्दर्य अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने, सृजनशीलको विकासै गर्ने, कला सौन्दर्य जगाई अभिरुचि जगाई होइन, सृजनशीलता गर्ने पनि यो पनि प्राथमिक शिक्षामा पर्छ।
अब आयो विज्ञान, सूचना प्रविधि, वातावरण र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान र जीवनोपयोगी सिपको विकास गर्ने उद्देश्य कुन भन्दा जीवनोपयोगी सिपको विकास गर्नु पनि यो पनि प्राथमिक शिक्षामा नै पर्दछ। त्यस्तै निम्न माध्यमिक त्यस्तै छ अर्को प्राथमिक विद्यालय शिक्षाका तहगत उद्देश्य कतिवटा छन् भन्दा प्राथमिक विद्यालयका तहगत उद्देश्यहरू 6वटा रहेका छन्। तहगत उद्देश्यहरू राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 39 को सिफारिस अनुसार नेपालको शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? नेपालका शिक्षाका राष्ट्रिय उद्देश्य चाहिँ 7वटा रहेका छन्। 49 को सिफारिस अनुसार नेपाल शिक्षाका राष्ट्रिय उद्देश्यहरू 7वटा मात्र रहेका छन्। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 ले पूर्व प्राथमिक शिक्षा बाल विकास शिक्षाका लागि शिक्षाको उद्देश्यका बारेमा तलको कुन बनाए ठिक छ भन्दा यसमा भनेको छ आइभी बाहेक अरू सबै ठिक छन् भनेको छ। आइभी ठिक छन्, के कुरा के के ठिक छन्? सफा सुग्घर रहने बानीको विकास गर्नु हो प्राथमिक शिक्षा तथा बाल विकासका लागि राखिएका उद्देश्यहरू। सामाजिक मूल्य अनुरूप व्यवहार गर्ने बानीको विकास गर्नु हो। विद्यालयप्रति सकारात्मक धारणा र व्यवहारको विकास गर्नु हो। तर के होइन त भन्दा स्वस्थ, नैतिक र असल सामाजिक व्यवहारको विकास गर्नु चाहिँ पूर्व प्राथमिक शिक्षामा पर्दैन, त्यो अलि माथिल्लो तहमा पर्छ। त्यस्तै स्वाभिमानी तथा अरूलाई सम्मान गर्ने र आफू नेपाली भएकोमा गौरव गर्ने नागरिक तयार गर्ने देखेको मध्ये कुन पर्छ भन्दा यस्तो स्वाभिमानी अरूलाई सम्मान गर्ने शिक्षाका राष्ट्रिय उद्देश्यहरू हुन्। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुकूल शान्ति, मैत्री, सद्भाव, सहिष्णुता, विश्वबन्धुत्वको भावना विकास गरी तदनुरूपको आचरण गर्ने, गराउने र हरेक प्रकारका द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने उद्देश्य तलका मध्ये कुन भन्दा यो पनि शिक्षाको राष्ट्रिय उद्देश्य हो। छन् प्राथमिक शिक्षाका तहगत उद्देश्यमध्ये दिएका कुन हो भन्दा प्राथमिक शिक्षाको तहगत उद्देश्य चाहिँ विज्ञान, सूचना प्रविधि, वातावरण र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान र जीवनोपयोगी सिप विकास गर्ने हो। तर प्राथमिक शिक्षाको तहगत उद्देश्यमा नभएको के भने समाजको आधुनिकीकरण र देश निर्माणका निम्ति मानव संसाधनको विकास गर्ने राष्ट्रतिर पर्छ। मानव अधिकार, सामाजिक न्याय, लोकतन्त्रको मर्म र भावना बुझी सो अनुसार अभ्यास गर्ने पनि राष्ट्रतिर पर्छ। अनुभवको आधारमा निरन्तर सिकाइ प्रवर्धन गर्ने भन्ने यो पनि राष्ट्रिय उद्देश्यमा छ, किनभने तहगत तोकिँदैन, खुल्ला छोडिएको हुन्छ राष्ट्रिय उद्देश्यमा। स्थानीय स्तरमा व्यवसाय, पेसा एवं रोजगारीका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारीतर्फ उन्मुख र उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्न सहयोग गर्ने शिक्षाको उद्देश्य कुन उद्देश्यमा पर्छ भन्दा यो पनि शिक्षाका राष्ट्रिय उद्देश्यभित्र पर्छ। प्रत्येक व्यक्तिमा निहित सार्वभौम मानवीय मूल्यका साथै राष्ट्रिय सांस्कृतिक र अस्मिता, सामाजिक मान्यता र आस्थाहरूको प्रवर्धन गरी जीवन्त अनुभवहरू समेट्दै सामाजिक स्वास्थ्य, सामाजिक र सामूहिक जीवन पद्धतिको विकास गर्न चरित्रवान एवं नैतिकवान नागरिक तयार गर्ने शिक्षाको उद्देश्य कुन भन्दा पनि राष्ट्रिय उद्देश्य नै हो। बालबालिकाको समस्या, चाहना तथा आवश्यकताहरू केमा प्रतिबिम्बित हुन्छन् भन्दा बालबालिकाको आवश्यकताहरू चाहिँ तहगत उद्देश्यमा हुन्छन्। पाठ्यक्रमका सिकाइ उपलब्धिमा हुँदैनन्, शिक्षाका राष्ट्रिय उद्देश्यमा हुँदैनन्, पाठ्यक्रमहरूमा हुँदैनन्, तर तहगत उद्देश्यमा हुन्छ। पूर्व प्राथमिक तहको शिक्षाका उद्देश्य तलका मध्ये कुन कार्यतर्फ केन्द्रित हुँदैन भन्दा यो पूर्व प्राथमिक तहको शिक्षाका उद्देश्य केन्द्रित नहुने पढाइ लेखाइ गराउने कार्यमा यो केन्द्रित हुँदैन।
तर केमा केन्द्रित हुन्छ भन्दा सफा सुग्घर बानी बसाल्ने हुन्छ, पढाइ लेखाइ कार्यप्रति अभिरुचि पैदा गर्ने हुन्छ, फेरि सामाजिक भावनाको विकास गराउनु भन्ने हुन्छ, तर पढाइ लेखाइ गराउने कार्य चाहिँ त्यसमा हुँदैन। भाषा र गणितका सन्दर्भमा प्राथमिक तहको तहगत उद्देश्यले कुन उद्देश्य राखेको छ भन्दा भाषा र गणितका सन्दर्भमा आधारभूत भाषिक तथा गणितीय सिपको विकास गर्ने भनिएको छ। सिपको विकास गर्ने मात्रै भनिएको छ, त्यो दक्षता अभिवृद्धि गर्ने होइन, विकास र प्रयोग गर्ने पनि होइन, समस्या समाधान गर्ने पनि होइन, खालि सिपको विकास मात्रै गरिदिने हो। पूर्व प्राथमिक शिक्षाको तहगत उद्देश्यमा नपर्ने कुन हो? पूर्व प्राथमिक शिक्षाको तहगत उद्देश्यमा नपर्नेवालो शारीरिक, भाषिक, सामाजिक, मानसिक पक्षको सर्वाङ्गीण विकास गर्न चाहिँ पर्दैन। यो बानी बसाल्ने, अभिप्रेरित गर्ने र केही पूर्व तयारी गराउने हो केही सम्बन्धी। तलका मध्ये प्राथमिक तहको तहगत उद्देश्य कुन हो भन्दा तहगत उद्देश्य चाहिँ प्राथमिक कक्षाको मानव अधिकार र सामाजिक मूल्य मान्यताप्रति सचेत भई जिम्मेवारीपूर्ण आचरणको विकास गर्नु हो। तर प्राथमिक तह उद्देश्य के हो भन्दा स्वास्थ्य, नैतिक र असल सामाजिक व्यवहारको विकास गर्ने, यो पूर्व प्राथमिकको। मानवाधिकार, सामाजिक न्याय, लोकतन्त्रको मर्म अनुसार अभ्यास गर्ने, फेरि माथि राष्ट्रिय उद्देश्य जस्तो देखियो। राष्ट्रिय लोकतन्त्र विश्वास गरी राष्ट्रिय संरक्षण र सम्वर्धन गर्ने, यो पनि माथि राष्ट्रिय जस्तो भयो। स्वस्थ स्वभाव भन्ने असल, नैतिक र असल भन्ने बित्तिकै सामाजिक व्यवहारको विकास गर्ने तल पर्छ। तलका मध्ये कुन चाहिँ नेपालको शिक्षाको राष्ट्रिय उद्देश्यभित्र पर्छ? राष्ट्रिय उद्देश्यभित्र पर्ने हालो व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक एकतालाई सुदृढ गर्न राष्ट्रिय उद्देश्य हो। तर मानवाधिकार, सामाजिक न्याय, लोकतन्त्रको मर्म र भावना बुझी सो अनुसार अभ्यास गर्ने फेरि निभावी जस्तो मानिन्छ। प्राविधिक र व्यावसायिक सिप विकास गर्न श्रमप्रति सम्मान गर्ने, यो पनि निभावी जस्तो छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता भएको यो मावि जस्तो छ, फेरि राष्ट्रिय उद्देश्य छैन। त्यस्तै रहेको छ। तलका मध्ये वर्तमान प्राथमिक शिक्षाको उद्देश्यमा कुन पर्दैन भन्दा वर्तमान शिक्षाको उद्देश्यभित्र नपर्ने वालो सामान्य शिष्टाचार गर्न अभिप्रेरित गर्ने भन्ने चाहिँ पर्दैन, अभिप्रेरित गर्ने भन्ने पर्दैन। तर के पर्छ त भन्दा आधारभूत भाषिक र गणितीय सिप विकास गर्ने हुन्छ प्राथमिकमा। विज्ञान, सूचना प्रविधि, वातावरण सम्बन्धी आधारभूत ज्ञान तथा जीवन उपयोगी सिपको विकास गर्ने भन्ने हुन्छ। कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील विकास गर्ने भन्ने पनि हुन्छ। तल दिएका मध्ये कुन चाहिँ नेपालको प्राथमिक शिक्षाको उद्देश्य भन्दा नेपालको प्राथमिक शिक्षाको उद्देश्य चाहिँ आधारभूत भाषिक तथा गणितीय सिपको विकास गर्नु, सफा सुग्घर रहने बानी बसाल्ने तल हो। भाषिक व्यापार सक्षम श्रमप्रति सकारात्मक वृद्धि गर्न अलि माथि हो। दैनिक क्रियाकलाप सामाजिक जीवनमा सक्रिय सहभागिताका लागि भाषिक क्षमताको विकास गर्नु होइन भएनन्, बरु आधारभूत भाषिक तथा गणित सिपको विकास गर्नु प्राथमिक तहमा हो। नेपालको शिक्षाको राष्ट्रिय उद्देश्य तल दिएका मध्ये कुन भन्दा नेपालको शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने हो। आर्थिक सामाजिक समानताबारे चिन्तन गर्दै तदनुरूपको आचरण गर्ने होइन। सामाजिक समानता र समताबारे चिन्तन गर्दै त्यसअनुसार व्यवहार गर्ने होइन। सामाजिक समानता, समता र न्यायबारे चिन्तन गर्दै तदनुरूपको आचरण विकास गर्ने चाहिँ होइन। शिक्षाको राष्ट्रिय उद्देश्यमध्ये पहिलो उद्देश्य तलका मध्ये कुनसँग सम्बन्धित छ भने शिक्षाको राष्ट्रिय उद्देश्य भने पहिलो उद्देश्य चाहिँ अन्तर्राष्ट्रिय प्रतिभा र व्यक्तित्व विकास गर्ने, पहिलो दोस्रो पनि भनेको रहेछ। फेरि अन्तर्राष्ट्रिय व्यक्तित्व विकास गर्ने यसमा पर्ने भयो। शिक्षाको राष्ट्रिय उद्देश्यमध्ये अन्तिम उद्देश्य तलका मध्ये कुनसँग सम्बन्धित छ? अन्तिम उद्देश्य चाहिँ नेपाली कला सौन्दर्य र आदर्श तथा वैशिष्ट्य सम्बन्धी रहेको छ अन्तिम उद्देश्य। पहिलो उद्देश्य, दोस्रो त्यो क्रम उद्देश्यहरूको पनि क्रम रहेछ। त्यस्तै आधारभूत शिक्षाका लागि पूर्व तयारी गराउनु तलका मध्ये कुन उद्देश्य भन्दा आधारभूत शिक्षाका लागि पूर्व तयारी गराउनु चाहिँ प्राथमिक बाल विकास शिक्षा हो।
शिक्षामा समानतामूलक अवसर सुनिश्चित गर्दै शिक्षालाई सिपयुक्त, समय सान्दर्भिक र गुणस्तरयुक्त बनाउनु तलका मध्ये कुनको उद्देश्य हो भन्दा यो चौधौँ योजनाको शिक्षाको उद्देश्य हो। शिक्षामा समानता अवसर सुनिश्चित गर्दै शिक्षालाई सिपयुक्त र समय सान्दर्भिक गुणस्तरयुक्त बनाउनु यो चाहिँ चौधौँ योजनाको शिक्षाको उद्देश्य हो। त्यस्तै प्राथमिक शिक्षाको आधारभूमिमा आधारभूत शिक्षाका तहगत उद्देश्यलाई दृष्टिगत गरी आधारभूत तह 1-8 का उद्देश्य कसरी तयार गरिएको छ भन्दा यो प्राथमिक र न्यून माध्यमिक शिक्षाका तहगत उद्देश्यसँग एकीकृत गरिएको छ। प्राथमिक र न्यून माध्यमिक शिक्षाका तहगत उद्देश्यसँग एकीकृत गरिएको छ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। भिडियो सेयर र एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।